हुन त राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी उनी हिजो काङ्ग्रेस नेतृत्वको सरकार हो, सम्भवतः काङ्ग्रेस नेतृत्वको सरकारमा पनि उहाँ हुनुहुन्थ्यो होला गभर्नर, त्यस पछाडि प्रचण्ड माओवादी नेतृत्वको सरकारमा पनि उहाँ रहनुभयो। त्यस बेला उनले जति यो वित्तीय एउटा सङ्कुचनलाई फैलन दिनु पर्थ्यो त्यो नगरेर देशको अर्थतन्त्रलाई नै सङ्कुचित गर्ने सेयर बजार होस् या लगानीका क्षेत्रहरूलाई नियमन गरेर कडाइ गरिदिए। त्यसको कारणले गर्दा नेपालको सेयर बजार नै यतिका समयसम्म धाराशायी भयो। जब केपी शर्मा ओली नेतृत्वको सरकार बन्यो, अर्थात् एमाले नेतृत्वको सरकार बन्यो, उनले सारा अवरोधहरू खोलिदिए र सेयर बजार उकालो लाग्न थाल्यो। अर्थात् एकजना व्यक्तिले कुनै सरकारलाई असफल बनाउने गरी, उसलाई अलोकप्रिय बनाउने गरिकनको यो तहको खेल खेल्दो रहेछ। त्यो पात्र एमाले समर्थित भनेर आरोप लागेका गभर्नर महाप्रसाद अधिकारी देखिए। यो किन हुन्छ यस्तो?
यो बिल्कुल गलत कुरा हो, किनभने महाप्रसाद अधिकारीज्यू भनेको फ्रम the very beginning जागिरे करियर सुरुवात गरेर राष्ट्र ब्याङ्कमा गएको। हिजो यो प्रश्न किन उठेन? चिरञ्जीवी नेपाल भनेको ब्याङ्किङ राष्ट्र ब्याङ्कको इनरोलभित्रबाट आएको पात्र होइन वा बाहिरको नियुक्ति हो। दिपेन्द्र बहादुर छेत्रीजी लामो समय ब्याङ्किङ करियर बनाउनु, उहाँ पनि राष्ट्र ब्याङ्कभित्र होइन। र कतिपय यस्ता पात्रहरू छन् जो बाहिरबाट ल्याएर गभर्नर बनाइए, तर उहाँ त्यहीँभित्रको कर्मचारीको रूपमा उहाँको ग्रुम भएको हो, त्यसकारण उहाँसँग पार्टीको लेभल छैन। पहिलो कुरो तपाईँ त्यो प्रश्न हुनुहोस्। दोस्रो कुरो भनेको अहिले बुम बुम फाइनेन्स मिनिस्टर भनेर विष्णु पौडेलजीलाई यस मानेमा भनिन्छ कि उहाँ आउने बित्तिकै सेयर मार्केट बहार छाउन थाल्यो, हरियाली छायो। र म पनि अर्थशास्त्रको युनिभर्सिटी लेभलको एउटा शोधार्थी हुनाले तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ कि यहाँनिर तपाईँले सङ्कुचनको कुरा गर्नुभयो नि, जतिखेर जे आवश्यकता हुन्छ त्यो गर्नुपर्छ। एउटा समयमा नेपालको सेयर मार्केटमा, क्यापिटल मार्केटमा हर्षद मेहता सिन्ड्रोम देखिन थालेको थियो। खास गरी निर्मल प्रधान जस्ता व्यक्तिहरूले सेयर मार्केट कब्जा गरेका थिए र नेपालमा सर्वसाधारणको सेयरको कुनै भ्यालु नै नहुने गरी डिक्रिजिङ हुने र यो क्रास हुने खतरा थियो। नेप्से परिसूचक तपाईँले हेर्नु भएको छ होइन, स्टक मार्केटमा पनि तपाईँ छिर्नु भएको छ, पछि गरौँ।
होइन, चर्चा पछाडि गरौँ, तर माओवादी नेतृत्वको सरकार हुँदाखेरि सेयर बजारलाई यस तहमा धाराशायी बनाइयो।
त्यो त फाइनेन्स मिनिस्टर गतिलो हुनुपर्यो नि। सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु।
एमाले नेतृत्वमा आउने बित्तिकै यो तहमा बुम हुनुपर्ने गरेको माखो मारेको होइन है, फेरि
अनि फाइनेन्स मिनिस्टर सुन्नु, म होइन केही माखो मारे भन्ने होइन, पोलिसी चेन्ज भएको छ, प्याराडाइम सिफ्ट भएको छ। तपाईँलाई म भन्छु पोलिसीमा जानु पर्यो पहिलो कुरो। निजी सुन्नु, प्राइभेटाइजेसनको कुरा गर्दाखेरि होइन, छोड्नुहोस् न एकछिन पछि सुन्नु न मेरो कुरो छोड्नु।
पोलिसी केही पनि छैन। विष्णु पौडेलको शिक्षाका कुराहरू पनि छरपष्ट आएका छन्, केपी शर्मा ओली बराबरी गरे चाहिँ के
कार्यकुशलताको कुरो हुन्छ नि। अनि PhD holder doctor Prakash Sharan रामशरणजीले के गर्नुभयो नवउदारवादको डम्फु बजाउनु बाहेक? तपाईँले यो कुरो महत्त्वपूर्ण छ, व्यवहारिकता पनि हेर्नुपर्छ। अनि वर्षमान पुँजीको त झन् त्यो फिनान्सियल चेतना र ज्ञान एकदम निम्छरो र निम्न कोटिको रहेको हुनाले उहाँले बुझ्नै सक्नु भएन। जनार्दन शर्माको त कुरै छोडौँ। अब मैले तपाईँलाई भन्ने कुरा यति मात्रै हो कि काङ्ग्रेसले नग्न प्रकारको नवउदारवादी जगमा टेक्यो, अनि माओवादीले अर्थोडक्स मोडलको, चाइनिज मोडलको माओत्सेतुङकालीन शीतयुद्धकालीन अर्थ राजनीतिक चेतनालाई इम्पोज गर्न खोज्यो, जुन नेपालको टाइम एन्ड कन्टेक्स्टमा बिल्कुल इरिलिभेन्ट, असान्दर्भिक थियो। त्यसका कैयौँ उदाहरण मसँग छ। अब अहिले हामीले के गर्यौँ, PPP मोडलको इकोनोमीलाई, मिश्रित अर्थतन्त्रलाई अभ्यासमा ल्याइदिउँ। पब्लिक प्राइभेट पार्टनरसिप, तीन खम्बे अर्थनीति नेकपा एमाले अख्तियारी गर्यो र त्यो जगमा, त्यो आइडियोलोजिकल पर्सेप्सनको जगमा अर्थमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशन भइसकेपछि राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा त्यसलाई कार्यान्वयन गर्नु, नेतृत्व गतिलो हुनु पऱ्यो नि। तपाईँको क्यामराम्यान जति गतिलो भए पनि एकछिनको लागि तपाईँले भिडियो एडिट राम्रो गर्नु भएन भने तपाईँको केही पनि लाग्दैन नि त।
यसैको उपज होइन व्यापारीहरूलाई विद्युत महसुल छुट दिने रे,
त्यस्तै हो।
यसैको उपज हो व्यापारीहरूलाई यो विद्युत महसुल
कसले भन्यो महसुल छोड्ने कुरै छैन, असुल नै हो, जरिवाना सहित मजाले अरबौँ बक्कैता असुल गर्ने नै हो, असुल्ने।
असुल्ने हो। तर तपाईँले समर्थन गरेका एमालेका सांसदहरू संसदमा भन्छन् यो विद्युत प्राधिकरणले दिएको बिल फर्जी हो भनेर। त्यही भाषा त व्यापारीहरूले बोल्दै आएका थिए, तिनै व्यापारीको भाषा उनीहरू बोलिरहेका छन्। विद्युत प्राधिकरण स्वयं अगाडि उपस्थित भएर भनिरहेको छ यो आधिकारिक बिल हो र विद्युत प्राधिकरणको आधिकारिक बिल पनि त्यहाँ गएको छ। अब यसको मतलब राज्यद्वारा जारी भएका कागजातहरूमाथि अब हरेक पब्लिकले, हरेक व्यक्तिले पनि अब प्रश्न गर्नुपर्ने यो नजिर स्थापित गरियो होइन।
क्रस चेक हुनसक्छ। होइन, त्यसमा डाउट सार्वजनिक तपाईँले भन्न खोजे सार्वजनिक लेखा समितिको सभापतिको रोबरमा भएको डिस्कसनको सिनारीलाई तपाईँले फ्ल्यास आउट गर्न खोज्नुभयो।
यसले सङ्केत के गर्न खोजेको हो?
म तपाईँलाई भन्छु क्रस चेक हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। जस्तो होइन पार्लियामेन्ट्री
संसदले गर्ने हो कि अदालत होला नि त, किन तानियो त्यो मुद्दा संसदमा?
ए बाबा अदालतमा जाने भने पहिला संसदीय समितिमा छलफल गरौँ न, त्यहाँ म्याच्योर्ड बनाउँ, त्यहाँबाट पनि पार आएन भने कानुनी ढोका ढकढकाउने ठाउँ त छँदैछ। मैले तपाईँलाई अघि एउटा कुरो के सङ्केत गर्दै थिएँ भने नेपालको शोधनान्तर व्यापारको अवस्था, नेपाल ट्रेड सरप्लसमा त छँदै छैन, ट्रेड ब्यालेन्समा पनि छैन, हामी वास्तवमा ट्रेड डिफिसिटमा छौँ। व्यापार घाटा व्यापक भएको बेला शोधनान्तर व्यापारको घाटा हेर्नुहोस्। र केपी शर्मा ओलीज्यूलाई यहाँ जस दिन पटक्कै तयार छैनन्। अहिले हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अहिले एउटा एजम्सन, एउटा परिकल्पना गरेको छ, हाइपोथेसिस, यो गतिमा अर्थतन्त्र जाने हो भने अहिले विदेशी मुद्राको सञ्चित 16 महिनाको आयात धान्न सक्ने खालको छ, अब 22 महिनाको आयात धान्न सक्छ भन्ने कुरा आएको छ।
त्यो तरिकाले सरकार अगाडि बढ्दैछ।
अगाडि बढेको छ।
शुभकामना, देशको उन्नतिको लागि काम गरोस्, हाम्रै हितमा हुनेछ।
Thank you. धन्यवाद।
अब तपाईँसँग अलिक तपाईँलाई मनमा चसक्क पर्ने खालको प्रश्न पनि होला, माफी चाहन्छु अन्यथा भए।
ओके।
र तपाईँले एकजना सांसदलाई स्मरण गर्दै टाई लगाउने गुन्डा यस्तै यस्तै केही शब्द प्रयोग गर्नुभएको थियो हो, र तपाईँलाई पनि एउटा गुन्डा शैलीमा तपाईँ प्रस्तुत हुनुभयो एकजना पत्रकारमाथि, त्यसको त सम्पूर्ण दृश्य नै बाहिर आएको छ। तपाईँ अब त्यो हिजोको तपाईँको पहिचान अब गुन्डा नाइकेसम्म रूपान्तरण भएको हो,
अरे म त्यस्तो छु र भने मलाई ताजुब भयो। अब मैले आज एउटा नयाँ गुन्डागर्दी गरेँ। मैले आज एउटा प्यारालाइसिस भएको बिरामीलाई 10,000 दिएर आएँ, खल्ती बित्याएँ। मैले यो हप्ता मात्रै मेरो खेतीपातीको 30,000 रुपियाँ सहयोग गरेको छु र फेरि गर्दैछु। मैले अहिलेसम्म यस्तै गुन्डागर्दी गरेर लाखौँ लाख, बिसौँ लाख मेरो सोसियल मिडियामा हेर्न सक्नुहुन्छ, मैले सहयोग गरेको छु। यदि यसलाई गुन्डागर्दी भन्ने हो भने ज्ञान चेतना होइन, त्यो केही होइन।
त्यो चाहिँ के थियो? गुन्डागर्दी थियो कि थिएन?
ती भाइलाई म, तपाईँ नाम नलिनुहोस् है कसैको, किनभने म व्यक्तिको स्तरमा उत्रिएर म नन पोलिटिकल फन्डा गर्न चाहन्न। ती भाइ यस्तो क्राइसिसमा थिए जतिखेर उनलाई खर्चको अभाव हुन्थ्यो, म थिएँ। पुण्यदायी भएपछि उनी ढुक्क हुन्थे।
होइन, त्यो कुरा त भयो,
उनले आफ्नो अनुहार ऐनामा हेरुन् न एकचोटि, नम्बर 1, जतिखेर उनलाई अभाव थियो पुण्यदायी हेलो भनेपछि अभाव टर्थ्यो। मसँग जति हुन्छ म साथीभाइलाई दिल खोलेर, मसँग के छ र जति छ मेरो साथीभाइहरूको लागि म दिल खोल्छु। मेरो यो विशेषता हो, यो मेरो विशेषता मेरो लागि अभिशाप भयो। दोस्रो, म स्पष्ट वक्ता, सुन, धम्की दिएकै छैन, उनले गलत बुझे क्या
त्यसको बदलामा धम्की दिने, म ओलीको मान्छे हुँ सिधै
हो त, म ओलीकै हो नि, सम्माननीय प्रधानमन्त्रीज्यूको पक्षमा छु।
भन्दै अनि प्रधानमन्त्रीको नाम जोडेर धम्की दिने, एकजना बेसहारा जस्तो या कहीँ कतै सम्बन्ध राजनीतिक नभएका व्यक्तिमाथि त्रास पैदा गरिदिने,
धम्की दिएको होइन, उनले यस्तो तपाईँको बिचरा सुन्नु, उनी शक्तिशाली छन् नि, उनीसँग मिडिया छ, म विरुद्ध दुष्प्रचार गर्न सक्छन्। मसँग के छ? मसँग केही पनि छैन। मसँग त गरिब दुखी रोगी असहाय, तिनलाई तपाईँले एउटा प्रश्न राखिदिनुहोस् होइन, किन तिनले जीवनमा लाखौँ लाख कमाए होलान्, कति दान गरेछन्, पहिला त्यो प्रश्नको जवाफ मसँग लिएर आउनुहोस्, नम्बर 1।
माफी मागिदिनुहोस् न कृपया, त्यो तपाईँको व्यक्तित्वले सुहाएन होला।
नम्बर 2, पुण्य गौतमले आजसम्म गरिब दुखी रोगी असहायलाई घाँस काटेर सहयोग गरेको कुरा उनले किन देखेनन्? नम्बर 3, पुण्य गौतमले उनीमाथि केही ज्यादती, केही तलमाथि गरेका छैन।
मनसाय के थियो
म त हिँड्दा पनि म यस्तो बुद्धवादी हुँ, मेरो खुट्टाबाट कमिला कुल्चियो कि भनेर राति क्षमा पूजा गर्ने टाइपको मान्छे।
तपाईँको? त्यो धम्की थियो कि के थियो भनिदिनुहोस् न।
केही थिएन, मैले सिधा कुरा गरिदिन्छु, त्यसलाई लम्बेतान व्याख्या गर्नु पर्दैन। उनीमाथि एउटा कानुनी सङ्कट आउन सक्ने सम्भावना मैले देखेँ प्रष्ट रूपमा, किनभने डिल्लीरामजी अनुदार हुनुहुन्छ हगि त्यो केसमा। र त्यसपछि मैले भनेको के भने उहाँको नाममा उहाँको मिडियालाई ब्ल्याकलिस्टेड के फसाएको हो कि के हो मलाई थाहा छैन होइन।
उनलाई फसाइएको थियो कुनै घटनामा,
मित्र हुनुहुन्छ डिल्लीरामजी, धेरै कुरा नगरौँ, उहाँहरूको बिचको के हो मलाई थाहा छैन, I don't know actually. मैले भनेको के भने उहाँलाई जब ब्ल्याकलिस्टेड राख्यो सबभन्दा पहिला मेरो मन दुख्यो। अहिले म एकछिनपछि अर्को मिडियामा जाँदैछु, त्यो मिडियालाई वास्तवमा उहाँ त बुद्धिमान मान्छे हुनुहुन्थ्यो, त्यो मिडियाको मान्छे, उहाँ हाम्रो भाइ जस्तो बटारिया कुरा गर्नुहुन्न थियो। उहाँले कुरा बुझ्नुभयो, मसँग नेगोसिएसन गर्नुभयो, उहाँको समस्या समाधान भयो। म जब सत्ताको नजिक हुन्छु भने मैले साथीभाइको लागि गर्न सक्ने what can I do, I do everything for him.
अनि तपाईँको चाकरी गरेनन् भने त्यो तहमा दुःख दिने
मैले मेरो चाकरी किन गर्नु पर्यो? मेरो आलोचना तपाईँले गरिरहनु भएको छ, तपाईँसँग कहिले मेरो सम्बन्ध खराब छ? तपाईँले तपाईँको कालो किताब रिसर्च अन्तर्गत अथवा हाम्रो मनोजजीको यहाँ जति पनि क्यामेराहरू छ, कुनै पनि साथीलाई मैले इन्डिभिजुअल रूपमा सके सहयोग गर्न मनसाय राखेँ होला, असहयोग कहिल्यै गरिनँ, मैले कहिले पनि गरिनँ। उनले गलत बुझे र उनले गर्ने नहुने टेलिफोन रेकर्ड गर्नु हुँदैन।
भने बुझाइको भ्रम हो तपाईँको त्यो।
पर्सनल टेलिफोन रेकर्ड गर्नु भनेको अनइथिकल कुरा हो र त्यसलाई पब्लिस गर्नु हुँदैन। हाम्रो साइबर लले
होइन, त्यो त आफूमाथि चाहिँ कसैले हमला गर्यो, अपमान गर्यो भन्ने बोध भयो भनेदेखि त्यो लिन सकियो।
हो त्यो लिएर कानुनमा जाने हो, रेकर्ड गरेर पब्लिस गर्ने होइन मित्र। तपाईँलाई म कानुन, तपाईँले मलाई ट्युसन नसिकाउनु कि त्यो लिएर सम्बन्धित ठाउँमा जाने हो, म माथि थ्रेट भयो भनेर।
अनि ठिक छ, कानुन होइन रेकर्ड गर्नु गल्ती हो भनेदेखि त त्यो तहमा भन्नु पनि गल्ती नै होला। यदि तपाईँको त्यो मनसाय थिएन भनेदेखि यो च्याप्टरै पुग्यो।
मैले त उनलाई मद्दत गर्न खोजेँ, उल्टो बुझेँ क्या।
अब हामी अलिकति यो विषय केन्द्रित हौँ न। नेपालमा चौतर्फी इन्डियाको घेराबन्दी छ, त्यो विभिन्न रूपमा आएको छ, राजनीतिका रूपमा आएको छ, शिक्षाका रूपमा आएको छ, लगानीका रूपमा आएको छ, विभिन्न तहबाट कला क्षेत्रबाट पनि इन्डियाको नियन्त्रण, हस्तक्षेप, वर्चस्व बढ्दो छ। र पछिल्लो समय त्यो धार्मिक आवरणमा पनि इन्डियाको प्रभाव वात्तै बढ्यो यो तहमा भन्ने पनि आशंका यसलाई लिएर गर्ने गरिन्छ कि नेपालमा आएर प्रवचन दिने इन्डियन गुरु भनिनेहरू नेपाल नै इन्डियाको एउटा अभिन्न अङ्ग हो या नेपाल पनि इन्डियामा मिल्नुपर्छ भन्ने आशयको त्यो जनमत निर्माण गर्नलाई धर्मको आवरणमा अभिव्यक्ति दिइरहेको देखियो। तपाईँलाई मैले अलिकति विषय फरक धारबाट प्रश्न गरेँ, पुण्य गौतमको के छ यसमा राय?
यो मिलियन्स डलर क्वेसन भन्छ यसलाई, right? You are absolutely right. कुनै पनि चिजमा जब मान्छे सांस्कृतिक अझ धार्मिक हिसाबले अट्याक गर्छ भने मान्छेलाई मन्दविष छर्न केही बेर लाग्दैन। यसलाई भनिन्छ रिलिजियस इम्पेरियलिजम, अर्थात् धार्मिक साम्राज्य। अब मोदीले एउटा कन्सपिरेसी थ्योरीलाई उनले इनोभेसन गरेका छन्। त्यो कन्सपिरेसी थ्योरी भनेको के हो भने नेपाल हिन्दुस्तानकै एउटा विस्तारित रूप हो। याद गर्नु होला, उनीहरू जहिले पनि एउटा कुरा तपाईँले ख्याल गर्नुभएको छ, नेपाल त अब मलाई टुटेफुटेको हिन्दी बोल्न नलगाउनुहोस्, नेपाललाई हामीले टाढाको सम्झेकै छैनौँ, त्यो त हाम्रै हो, हाम्रै देश जस्तो लाग्छ, हाम्रै ठाउँ जस्तो, हाम्रै दाजुभाइ। यो भने के हो भने नेपाल भनेको क्लाइन्ट स्टेट हो, यसको भूगोल वास्तवमा बन्नै नहुने, यो देश बन्नु नै दुर्भाग्य हो, यो भारतकै विस्तारित रूप हो। र उनीहरूले मोदीले एउटा कथित नक्सा टाँगे नि हो, त्यसैको धार्मिक साम्राज्यवादी विस्तारको रूपमा यी कथित गेरु वस्त्रधारीहरू यो वा त्यो कथा प्रवचकको रूपमा नेपाल छिरेर उता त बवाल बवन्डर गरिरहेका छन्। त्यो अनिरुद्धाचार्य हो कि के भन्नेको मैले हेरेँ, चिनलाई जथाभावी गाली गरेको छ, नेपालको फरेन पोलिसी के हो उनीहरूलाई थाहै छैन, थाहा भयो भने बुझ पचाएका छन्। निर्लज्ज भएर उनले त गण्डकी क्षेत्र हाम्रो सबै भूभागै त्यो इन्डियाको थियो, नेपाल त इन्डियाबाट टुक्रिया भन्दै ल अब मारेन, अब त्यस्ता मान्छेलाई ल्याएर यहाँ प्रवचक बनाएका छन्।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री छन्, राष्ट्रवादी, एउटा देशको सार्वभौमिकतामाथि, स्वाधीनतामाथि आक्रमण गर्दै त्यो एउटा विदेशी कथित विद्वान भनिएको कथावाचकले यसरी अभिव्यक्ति दिन्छन् भनेदेखि प्रश्न कसले उठाउने? कानुनी बाटो कसले अँगाल्नु पर्ने?
होइन, कतिपय यस्तो हुन्छ कि त्यो भारतमा पनि कुनै औकातको प्रवचक होइन, त्यो झ्यासलाई धेरै महत्त्व नदिउँ भनेर नदिया होला। इग्नोरेन्स पनि एउटा ठुलो गुण हो। अब तपाईँलाई म भन्छु, जस्तो नेपालको सार्वभौम सत्तामाथि दखलन्दाजी सिनेमा मार्फत त भएकै छ। ए भारतीय फिल्ममा नेपाली चेलीहरूको इज्जतको विषयमा तपाईँलाई थाहा छ, अनि गोर्खे र लाउरे आदि इत्यादि दाउरे भनेर प्रचार गरिरहेका हुन्छन् र नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। जतिखेर भारत भन्ने देशको अस्तित्व दूर दूर क्षितिजसम्म थिएन, त्यतिखेर नेपाल भन्ने हिमवत खण्डको यो देवभूमि, तपोभूमि, ऋषिभूमि संसारभरि पखेटा फिजाएर आफ्नो सभ्यताको परिचय दिँदै उदयमान थियो। त भारत भने त यसको कतिवटा नाम छ, हिन्दुस्तान, भारत, इन्डिया। मुगल साम्राज्यको तलुवा चाटेको होइन यसले, बाबरको यसले चमर हम्किएको होइन, त्यसकारण ठुला कुरा गर्नु पर्दैन। भारतको अहिलेको नक्सा बनाइदिएकै ब्रिटिसहरूले हो। हाम्रो पामर, लाची, कायर, हुतियारा राणा शासकले त्यत्रो सुगौली सन्धिपछि गुमेको भूभाग ल्याउने जुन अवसर अङ्ग्रेजहरूले नेपाललाई दिएका थिए, त्यो अवसर छोपेनन् यिनीहरूले, डराए, थरथरी भए। मैले तपाईँलाई यति भन्नुपर्छ कि खबरदार, नेपालमा जुन रिलिजियस कन्भर्जनको एउटा डरलाग्दो रोग त छँदैछ, धर्मान्तरण दिन दुगुना रात चौगुनाको दरले तपाईँको क्रिस्चियनिटीमा कन्भर्जन गर्ने एउटा रोग त छँदैछ।
एउटा क्रिस्चियनिटीको त एउटा रोग भयो, अर्को हिन्दू धर्मको आवरणमा पनि अर्को ठुलो महारोग भित्र्याइयो भन्ने प्रश्न छ।
अर्को भयो, हेर्नुहोस्, हामीले वैदिक सनातनी भनेर जानु पर्थ्यो। राम मन्दिर उद्घाटन भयो, हुन त त्यही अयोध्यामा मोदीले धुलो चाट्नु पर्यो, त्यसको कारण पनि खोतल्दै जानु होला तपाईँ पछि। त नेपाल वैदिक सनातनी हो। वैदिक सनातनी भन्ने बित्तिकै किराँत, बोन, जैन, बुद्ध, सिख सबै प्रकृति पूजकलाई समेट्छ। हिन्दू भनेको सिन्धु नदीको सभ्यताबाट सुरु भयो। हिन्दू भनेको एउटा सभ्यता हो, हिन्दू भनेको पूजा विधि हो।
ती कथावाचकले दिएको अभिव्यक्ति कुन धर्मको आवरण थियो?
वास्तवमा धर्म तिनीहरूलाई थाहै हुँदैन कि यस्तो कुरो। ती 6 महिने तालिमवाला हुन्। तपाईँको नेपालमा जति पनि आएका छन् नि, यी सब 6 महिने तालिमको करामत हो।
हस्, व्यस्तताका बावजुद यो यहाँले लामो समय पनि दिनुभयो र अन्तिममा तपाईँको धारणा लिँदै यो अन्तर्वार्ताको बिटमा रहौँ।
अनि हामी बङ्गलादेशको कुरामा जाउँ।
मैले ठ्याक्कै जवाफ बङ्गलादेश, आजको बङ्गलादेश, हिजोको पाकिस्तान अर्थात् पूर्वी पाकिस्तान, त्यो पाकिस्तानबाट फुटाएर बङ्गलादेश निर्माण गर्नको लागि जो मुक्ति बाहिनी थियो, हामीले बुझ्ने भाषामा भन्नुपर्दा माओवादीको जनमुक्ति सेना जस्तो होइन, जसले स्वतन्त्र बङ्गलादेशका लागि लडेका थिए, उनीहरूका सन्तानहरूलाई दिने एउटा राज्यको आरक्षण थियो।
एक्ज्याक्टली।
त्यसले आम अन्य सर्वसाधारणले चाहिँ सुविधाबाट वञ्चित हुनु पर्यो भन्ने विषयबाट सुरु भएको यो आन्दोलन यस तहमा देखिएको छ एकातर्फ। अर्को भनेको त्यो गणतन्त्रका लागि लडेको माओवादी जनयुद्धमा जो जो योद्धाहरू थिए उनीहरूलाई अपराधीकरण गरेर फेरि नेपाली राजनीतिज्ञहरूले त्यो तहको अभिव्यक्ति पनि दिएको देखिन्छ। उहाँ बङ्गलादेशमा यतिका वर्षसम्म 1971देखि आजसम्म त विशेष आरक्षणै दिइएको रहेछ। त्यो दुईटालाई जोडेर विश्लेषण गर्नुहोस् त।
अब कुरा यस्तो हो, तपाईँले प्रसङ्ग उठाउनुभयो, 2-4 मिनट लिनु पर्यो। पहिलो कुरो, बङ्गलादेश निर्माणको बिउ कहाँबाट रोपियो भन्ने कुरो महत्त्वपूर्ण हो। सन् 47मा जब अङ्ग्रेजहरूले भारत छोडेर गए, क्विट इन्डिया मुभमेन्ट त 42बाट सुरु भयो, 47मा खुलेआम ठोके अङ्ग्रेजहरू, त्यो उनीहरूको कुरा थियो। अब त्यसको बदला स्वरूप ऋषि सुनकलाई बेलायतको प्रधानमन्त्री बनाएर उनीहरूले पिसाबको न्यानोमा आनन्द लिइसकेका छन् हो भारतीय मुलुक। अब कमला ह्यारिसले जित्दै जित्दिनन्, तर पनि उनलाई राष्ट्रपतिको रूपमा प्लान्ट गरे, नजित्ती राष्ट्रपतिको रूपमा डेमोक्राटबाट प्लान्ट गर्दैछन्। अब यहाँ आउँ, भारतबाट पाकिस्तानको टुक्रा, पाकिस्तान टुक्रिनुको एउटा खालको
यहाँ भारत र पाकिस्तान एकैपल्ट बने भनौँ न, टुक्रिनुको कुरै भएन।
मोहम्मद अली यस्तो टुक्रिएकै भनौँ न त्यो, किनभने यतापट्टि मोहम्मद अली जिन्नाले भारतीय संविधानप्रति ठुलो असन्तुष्टि प्रकट गरे, जिन्नाको नेतृत्वमा पाकिस्तान निर्माण हो, उनी संस्थापक त्यहाँको राष्ट्रपति भए। अनि जिन्नाले जब टुक्र्याए 47मा, अनि त्यसपछि औडा सुरु भयो भारतलाई, किनभने त्यो त उसको देशबाट टुक्र्याएको थियो।
होइन, भारत बन्नुभन्दा, स्वतन्त्र हुनुभन्दा पहिले त स्वतन्त्र राष्ट्र त पाकिस्तान छ, घन्टाले भए पनि। अनि त्यसर्थ त बरु पाकिस्तानबाट टुक्रिएर इन्डिया बन्नु भन्न सुहाउला नि।
हो क्या हो, अब गर्ने के, सुन्नु न, मङ्गोलिया, मङ्गोल सभ्यता, मङ्गोलिया, नेपाल जस्ता देशहरू हुँदा कहाँ थियो भारत भने? अब यस्तो इतिहास खोतल्दै जाने भने कहाँ पुगिन्छ?
अब हामी अब बङ्गलादेश
मेसोपोटामिया सभ्यतामा पुगिन्छ, अटोमन साम्राज्यको कुरामा पुगिन्छ। त्यो धेरै भेग कुरा छ, त्यसको विषयमा पोलिटिकल साइन्टिस्टको रूपमा मलाई एक दिन तपाईँ उतार्नुहोस्, 6 घन्टा बहस गरौँला, म खुल्ला छु। अब बङ्गलादेशको कुरा गरौँ। बङ्गलादेशको मुक्ति बाहिनीको जहाँसम्म तपाईँले प्रसङ्ग ल्याउनुभयो, शेख मुजिबुर रहमानलाई इन्डियाले हतियार र पैसा दुवै दिया हो पाकिस्तानबाट अलग गर्नको लागि। खास गरी भन्ने हो भने त्यो थेग्न सकेन पाकिस्तानले, त्यो थेग्न सकेन र त्यहाँ जमेर लागेको थियो। त्यसपछि त्यही पृष्ठभूमिमा त र बलियो हो। पाकिस्तानबाट बङ्गलादेश टुक्राउने कुरामा आरएन काओको कुख्यात भूमिकाको कारण रलाई इन्दिरा गान्धीले आफ्नो पकेटमा राखिन्। अब तपाईँ कुरा गर्नुहोस् बङ्गलादेशको अहिलेको हालतको। बङ्गलादेशको यो हालतको पछाडिको हावा कहाँबाट चल्यो? पहिलो कुरो विद्यार्थी आन्दोलन भनिएको छ। तपाईँले भन्नुभयो आरक्षणको कुरा, त्यहाँ सेनाको जो सन्ततिहरू छन्, स्वतन्त्रता सेनानीको सन्ततिलाई त्यहाँ केही पर्सेन्ट आरक्षण दिने भनेर सुरुमा शेख हसिनाले निर्णय गरिन्। त्यो किन गरिन् भने उनी त शेख मुजिबुर रहमानको सन्तति थिइन्, अब त्यहाँ लिगेसी जोडिएको थियो। अनि जनताले यसमा रिभोल्ट गरे, खालि आरक्षण हुन्छ, मेरिटको कुरा हुँदैन, मेरिटमा जानु पर्दैन भन्ने कुरो त्यहाँ चल्यो। चलिसकेपछि अब एउटै झिल्कोले पनि डढेलो लगाउँछ भन्ने कुरो त तपाईँलाई थाहा छ। त्यहाँ फेरि त्यसको जगमा के थियो भने दुईवटा कुरा छ। एउटा इन्डियाले, जस्तो श्रीलङ्कामा पनि इन्डियाले को गरायो, अचम्मको कुरो गर्छु, जब जब बीआरआई स्ट्रङ ढङ्गले कार्यान्वयन गर्न खोज्छ नि तब त्यहाँ कु गराइहाल्छ उसले। अनि त्यसपछि मोहम्मद नासिदको नेतृत्वमा जुन पलट गर्यो नि, सत्ता पलट गर्यो नि मालदिप्समा, कु गरायो नि, हो त्यो त्यसको पछाडि पनि इन्डियन ब्याकिङ छ। र यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने नेपालमा जुन ढङ्गले हामीले राजालाई कहिले पनि नराम्रो भनेका छैनौँ, राजा शालीन शिष्ट गम्भीर रूपमा बस्नु भएको छ। कमल थापाको राजनीतिक औकात धेरै खुम्चिएर मरिच जस्तो भयो, तर उनले एउटा जेन्युन कुरा गरेका छन् अस्ति। हामी पनि के हो भने भू राजनीतिले सिद्धान्त निर्माण गर्छ, सिद्धान्तले भू राजनीति निर्माण गर्दैन भन्ने रबर्ट डी कप्लानको मान्यतामा छौँ। र तपाईँलाई एउटा कुरो भनौँ, नेपालको कन्टेक्स्ट अहिले एकछिनपछि म एक मिनटमा आउँछु, त्योभन्दा अगाडि बङ्गलादेशको विशिष्ट अवस्था भनेको यही खालि सिन्डिकेट शेख हसिना वाजेद भर्सेस बेगम खालिदा जिया, यो दुईटा फ्यामिलीको इगो लडाइँले अब उता पाकिस्तानमा दुईचोटि सैनिक कुबो परवेज मुशर्रफले गर्यो, जुल्फिकर अली भुट्टोलाई फाँसी दिएर जियाउल हकले गर्यो। अब यतातिर बङ्गलादेशको पनि अप्रिय कथा अहिले आएर दोहोरियो। र एउटा कुरा ख्याल गर्नुपर्छ, तपाईँले जति विकास गरे पनि पुस्तान्तरण भएन भने मान्छेलाई झ्याउ लाग्छ क्या। कोही कोही मान्छे भन्दा रहेछन् कि घरको श्रीमतीसँग त दिक्क लाग्छ भन्दा रहेछन् है, म त दिक्क मान्दिनँ, त्यस्तो पनि हुँदो रहेछ। खालि त्यही इरिटेसन, त्यही नायक, त्यही खलनायक, त्यही पात्र, त्यही हुँदाखेरि रिपिटेसनले मान्छेलाई वाक्क लाग्यो। कहिलेदेखि छिन् त यी? तपाईँ बच्चा हुँदा रेडियोमा सुने नाम हो शेख हसिना वाजेद, मैले सुने, अब तपाईँले त नसुन्ने कुरै भएन। 1990को दशकभन्दा अगाडिदेखि यिनीहरू छन्, अहिलेदेखि छन्।
मैले संसारमा त्यस्तो पनि रहेछ कि एउटा देश निर्माणका लागि कुनै परिवर्तनका लागि लडेका योद्धाहरूका सन्तानलाई त्यस तहको सम्मान गर्दै विशेष आरक्षणको व्यवस्था गरिँदो रहेछ। गणतन्त्रका लागि लडेका ती योद्धाहरूलाई तपाईँहरूले अपराधीकरण गरेर मानमर्दन गर्नुभयो, आरोप यहाँ छ।
अपराधीकरण होइन, त्यो डिग्निटीमा बस्नु पऱ्यो नि। जस्तो राजाले राष्ट्रियताको सवालमा एउटा खालको शालीनता, भद्रता, शिष्टता, मर्यादा देखाउनु भयो, यो देश छोडेर जानु भएन। उहाँप्रति हार्दिक सम्मान छ। भोलि नेपालको भू राजनीतिक परिवेशले उहाँको स्पेस कहाँ बनाइदिन्छ अहिले तय नगरौँ। फन्टुस किसिमको यो राप्रपावाला फन्डाको पछाडि पनि म लाग्दिनँ, किनभने यिनीहरू राजावादी पनि होइनन्, यी जम्मै उटी खान भुटी खान आएका तत्त्वहरू हुन्। तर जहाँसम्म जेन्युन कुरा छ, तपाईँलाई एउटा कुरा भन्छु, माओ सेतुङले भन्नुभएको थियो कि क्रान्ति नायकहरूले आफ्नो अस्तित्व र मूल्य धानेनन् भने अर्कोचोटि प्रतिक्रान्तिका भद्दा प्रहसन बाहेक केही हुँदैनन् भनेर भन्छन्। एमिल जोलाले त भनेको छ कुनै समयको शोषित अर्को समयको शोषक हुनसक्छ। त्यसैले म तपाईँलाई भन्छु, या क्रान्तिका ठुल्ठुला झाँसा दिएर के गर्नुहुन्छ? मामुली परिवर्तन हुन सकेन भने तपाईँ आफै परिवर्तन हुन सक्नुहुन्न। अब हिजो नवउदारवाद विरुद्ध लड्छु भनेर आएको अहिले शिरदेखि पैतालासम्म नवउदारवादी भइसक्यो मान्छे।
हामी जस्तै एमाले जस्तै
त्यसैले होइन, एमालेलाई नभन्नु, एमालेलाई धेरै लक्षित नगर्नुहोस्। एमाले राष्ट्रियताको सवालबाट देशलाई दिगो विकासतिर लानको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि विगतदेखि अहिलेसम्म एउटा स्ट्यान्ड लिएको छ।
होइन, माओवादी खेमामा माओवादीलाई आलोचना गर्नु पर्यो भनेदेखि माओवादी पनि एमाले भयो अब सिद्धियो भनेर त्यो चिन्ता व्यक्त गरेको सुनिन्छ क्या।
कमी कमजोरी होला, त्यो उहिलेको कथा थियो क्या। अहिले आखिर प्रचण्डजीले माओवादी होइन, आखिर रहेछ श्रीकृष्ण एमाले नै रहेछ भनेर आउनुभयो नि। अस्ति एउटा राजावादीले मलाई सुनाउँथ्यो, उहाँ चाहिँ साँच्चै ट्रु रोयलिस्ट क्या। उहाँले के भन्नु भने जबसम्म नेकपा एमाले लगायतका शक्तिसँग हाम्रो नेगोसिएसन सकारात्मक हुँदैन तबसम्म हामीले चाहेको परिवर्तन हुँदैन भन्नुभयो। यसबाट तपाईँले बुझ्नुहोस्, किनभने नेपाली काङ्ग्रेस त पिँध बिनाको लोटा हो, त्यसको कुनै आकारै छैन।
एमालेको शक्तिको कुरा रह्यो।
अलिकति स्ट्यान्ड भएको शक्ति भनेको, स्ट्रेन्थेनिङ गर्न सक्ने शक्ति भनेको नेकपा एमाले हो। माओवादी भनेको लकिरको फकिर जस्तो हो। त्यसै कारणले गर्दाखेरि म भन्छु पार्टीभन्दा माथि उठेर देशलाई सोचौँ, देशलाई बनाउन लागौँ।
हस्
र बङ्गलादेशको सवालमा अहिले जसले मिठाई बाँडेका छन् नि, त्यहाँको वस्तुस्थिति नबुझी श्रीलङ्कामा कु हुँदा पनि यहाँ अब हप्ता दिनमा हुन्छ भन्थे, यसरी हुँदैन हो भाइ बहिनी हो, दाजुभाइ दिदीबहिनीहरू। त्यहाँको विशिष्ट अवस्था अर्कै हो, त्यहाँ कसले स्पोन्सर्ड गरौँ, प्रतिक्रान्तिकारी शक्तिको हातमा आयो कि क्रान्तिकारी शक्तिको हातमा आयो कि बीआरआई कार्यान्वयन हुन खोज्दा भारतले स्पोन्सर गरायो कि, एउटा कुरा तपाईँ गर्न सक्नुहुन्छ, भारतको म्याक्रो एन्ड माइक्रो म्यानेजमेन्टलाई कमजोर गर्नुभयो भने, त्यसलाई निमिट्यान्न पार्नुभयो भने त्यस्ता किसिमका कुनै पनि कन्सपिरेसी देशमा हुँदैन।
हस् हस्, पार्टीभन्दा माथि देशलाई सम्झेर तपाईँले बोल्न सक्ने क्षमताको अझै विकास होस्, शुभकामना।
Thank you, thank you, thank you so much. ल।